A few moments later.
2,000 years later.
ल साथीहरू, म चाहिँ नास्ता गर्न थालेको। अनि यतातिर चाहिँ आज मैले सिमला मिर्च र आलुको तरकारी बनाएको थिएँ अनि रोटी लिएको छु तिनवटा। अनि यतातिर चाहिँ यो चिया हो साथीहरू, दुध चिया बनाएको छु, त्यो पनि ल्वाङ अनि फेरि मरिचहरू राखेर, किनकि मलाई चाहिँ हल्का कुलरको हावाले चाहिँ उ भएको छ। अनि त्यही भएर चाहिँ कतै रुगाखोकी लाग्छ कि भनेर चाहिँ मरिच ल्वाङ सुकमिल राखेर चाहिँ चिया बनाएको छु। अब खानु पर्यो। म चाहिँ नास्ता अलि छिटो गर्दैन, छिटो खान मन लाग्दैन नि त साथीहरू। अनि त्यही भएर चाहिँ रोटी धेरै लिएको छु, खान्छु कि खान्न थाहा छैन। यो सिमला मिर्च साथीहरू मलाई चाहिँ चाउमिनमा मात्रै मनपर्छ कि, अनि तरकारी बनाउन चाहिँ मन पर्दैन, त्यही पनि बनाइदिएको। बिहानमा छिटो पाक्छ नि त साथीहरू सिमला मिर्च त होइन। अनि यो सिमला मिर्च छिटो पाक्ने भएर चाहिँ आलुसँग पकाएको। छिटो पनि पाक्ने, पकाउन पनि छिटो छिटो काट्न सजिलो हुन्छ नि त बिहानमा। अनि छिटो छिटो गर्नुपर्ने हुन्छ कि टु टु गर्ने हुनुपर्छ, फास्ट फास्ट। मिठो भएको रहेछ, तर चाउमिनमा मात्रै एकदम मनपर्ने, कहिले कहिले मात्रै बनाउँछु तरकारी। मैले चाहिँ नास्ता पनि गरिसकेँ। हेर्नु, मैले आज चाहिँ यहाँ, आज होइन हिजो चाहिँ बनाना लिएर आएको थिएँ। बनानामा यस्तो गरी चाहिँ यो फोइल पेपर यस्तो चिप्काइदिएको, यस्तो गऱ्यो भने चाहिँ बनाना छिटो खराब हुन्न भनेर गरेको, तर कस्तो हुन्छ थाहा छैन, मलाई केही पनि थाहा छैन। यस्तो गरिदिएको छु, के हुन्छ है। अनि आजभोलि चाहिँ मेरो डाइनिङ टेबलको नजारा यस्तो छ साथीहरू। मैले चाहिँ आजभोलि यसरी चाहिँ राखेको छु। अनि त्यो हेर्नु न, युजमा आएको छैन। लेबाट चाहिँ त्यो म मेरो डेलिभरी टाइममा चाहिँ हस्बेन्डले जुस बनाउनको लागि ल्याइदिएको यो चाहिँ अनलाइनबाट मगाएर, के अरे यो जुस बनाउने अनि जुस मेकर। अनि यसमा चाहिँ माथिबाट चाहिँ यहाँ फ्रुटहरू के त्यो राखेर तलबाट निचोर्छ कि, जस्तो उसहरू मौसमीहरू सुन्तलाहरू होइन, यसको रस तलबाट निकाल्छ। अनि त्यसपछि खासै युज गरेको छुइनँ, त्यति बेला युज गरेको। त्यसपछि चाहिँ बच्चाहरूले चलायो चलायो होला एक दुईपटक, अनि त्यहाँबाट यत्तिकै छ। अनि यत्तिकै थियो, कता थियो है, त्यहाँ मैले निकालेर चाहिँ यहाँ यस्तरी राखेको छु। अनि यत्तिकै पहिला पहिला पनि हामीले पन्जाबको क्वार्टरमा हुने बेलामा चाहिँ डाइनिङ टेबलमै राख्थ्यौँ। अनि पछि पछि फेरि मैले बाबु हिँड्ने भएपछि चकचक गरेर चाहिँ मैले बक्सतिर कतै प्याक गर्दै थिएँ सायद बक्सभित्र होइन। फेरि अहिले फेरि गर्मीको सिजन छ नि त, अनि जुस त बनाउने कि नबनाउने थाहा छैन होइन। त्यस्तै जुस बनाउनको लागि त्यस्तै जुस बनाउने टाइपको पनि त चाहियो नि त सामग्री होइन, त्यस्तै खाले फलफुल चाहियो। अनि उत्तिकै डेकोरेट गर्नु पनि हुन्छ। अनि गर्मीको समर सिजन होइन, त्यही भएर चाहिँ निकालेको थिएँ। अनि अब यताउता राख्दा सुहाउन्न, डाइनिङ टेबलमा राख्दा चाहिँ हल्का सुहाउँछ पनि भनेर चाहिँ राखेको। अनि जुस बनाउने फलफुल त्यही किसिमको पाइयो भने जुस पनि बनाउने भनेर। अनि यो चाहिँ बेम्बो प्लान्ट छ। यो बेम्बो प्लान्ट धन्नले बाँचेछ। हामी गएर आउँदा, घरमा गएर आउँदा चाहिँ होइन, यहाँ चाहिँ पानीहरू राखिदिनु भयो रहेछ, चाबी छोडेर गएको थियौँ नि त। अनि चाहिँ एउटा दुईवटा चाहिँ ग्लासहरू छ, पानी पिउने ग्लासहरू। त्यो यहाँ राख्नुको कारण चाहिँ भित्र सबै नअटाएर चाहिँ किचन सानो छ, अनि ऱ्याकहरूमा सबै नअटाएर चाहिँ कोही भित्र कोही यता सजाउने गरेर चाहिँ राखेको। अनि यो चाहिँ मेरो गिफ्ट साथीहरू, मैले चाहिँ वेलफेयरमा गिफ्ट पाएको हो सायद यो चाहिँ डान्स सान्स गरेर। अनि यहाँ केही पनि छैन, यत्तिकै यो भित्र राख्ने ठाउँ छैन। राख्यो भने पनि त्यो खाना पकाउँदा त्यो खानाको तेलको उसहरूले गर्दाखेरि पुरै फोहोर गरिदिन्छ कि, अनि धुन पर्छ फेरि छिटो छिटो, तेल चिपुक चिपुक चप्किन्छ नि त खानाको। त्योभन्दा त यता राख्यो भने चाहिँ यता केही पनि हुँदैन, धुलो हुन्छ, पखाले गइहाल्छ। अनि त्यही भएर चाहिँ सफा गर्न सजिलो हुन्छ भनेर यहाँ राखेको। अनि यहाँ पानीहरू राख्ने बेला भएको छ कि साथीहरू, यहाँ पानी हाल्नुपर्ने छ। स्नेक प्लान्टमा पनि यता पनि पानी हाल्नुपर्ने छ, पानी हाल्ने हो। अब यो चाहिँ केही छैन, खाली छ। यो चाहिँ यति डेकोरेटको लागि हो चाहिँ। यो डालो, सानो क्युट डालो साथीहरू। अब काम गर्नु पर्यो है फटाफट। अनि साथीहरू हेर्नु न, मेरो त यस्तो भयो कि ट्राइपोड टुटेर मैले यसरी चलाइरहेको छु नि, यत्रो लामो समयदेखि म यस्तै चलाइरहेको छु, एक साल हुनु लाग्यो होला। यो चाहिँ यस्तो भएको छ, त्यही पनि यहाँ यस्तो राख्ने, अनि यस्तो राखे पनि अड्डिन्छ। अनि यहाँ चाहिँ फोन राखेर अनि स्ट्यान्ड बनाउने साथीहरू, अड्डिन्छ फोन यस्तो चाहिँ, अनि यो चाहिँ निक्लिन्छ के, त्यो आरामले निकाल्नुपर्छ, फोनहरू राख्दा निकाल्दा चाहिँ आरामले गर्नुपर्छ। यस्तो छ, यस्तो भएको छ। पहिला त यो निक्लिन्थेन, पछि यस्तो भयो। यसरी चाहिँ चलाउँछु साथीहरू म। तपाईँहरू पनि भ्लग बनाउनुहुन्छ भने, नयाँ भ्लगर हुनुहुन्छ भने नि चाहिँ यसरी लिनु होला, अनि सजिलो हुन्छ। यो चाहिँ मोबाइल स्ट्यान्ड, फोनहरू कामहरू गर्दै स्ट्यान्डमा राखेर सजिलो हुन्छ साथीहरू। नयाँ साथीहरूलाई भनेको है मैले फेरि। साथीहरू है, अब चाहिँ भाँडासाँडा धुलाएर खाना पनि राख्दै गर्नुपर्छ। दाल पनि के पकाउनु साथीहरू। हिजो यो खाएको, यो चाहिँ मिस्कट हो कि साथीहरू, यो मिस्कट दाल हो। यसमा चाहिँ चना पनि छ, अनि चाहिँ सेमी छ, सेमीको दाना, बोडीको दाना छ, हरियो मुङको दानाहरू सबै, सेमीको पनि कति थरीको सेमी छ, 3-4 थरीको सेमीहरू मिक्स छ, यति छ। यो चाहिँ भट्ट हो, सेतो भट्टको दाना हो। यो भिजाएको, यसको रेसिपी थाहा छैन, के खाने हो कसरी खाने हो थाहा छैन। अब यो खराब हुन्छ भनेर चाहिँ, बिग्रिन्छ भनेर चाहिँ भिजाइदिएको, किरा लाग्छ भनेर। अनि किरा लाग्यो भने झन् के गर्ने, यत्तिकै फ्याँक्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ भिजाइदिएको। अनि भिजाएको कस्तो मजाले चाहिँ फुल्लेर यस्तो भएको छ, 2 दिन भयो। अब यसलाई के गरी खानु हो, अलिकति दालमा मिसाइदिनु पर्यो। यसको रेसिपी, यो भटमासलाई चाहिँ कसरी खाने यसको रेसिपी सिकाइदिनु होस् साथीहरू। यो चाहिँ सेतो भट्ट हो, बिग्रिन्छ भनेर भिजाइदिएको, किरा लाग्छ भनेर भिजाइदिएको। अब के के गरी खाने भनेर मिक्स, म अरू बेला त म मिक्स दालमा पनि मिक्स गरेर यस्तै गेडागुडीमा मिसाउँछु। अनि यसलाई चाहिँ यस्तै भिजाएको थिएँ, बिग्रिन्छ, किरा लाग्यो भने झन् फ्याँक्नुपर्छ यत्तिकै। उहाँ लिएर आएको कहाँ कहाँबाट यहाँ पाइन्न। अब चाहिँ म यो दाल बनाउँछु, यो दाल राखिदिन्छु, पाक्दै गर्छु दाल, अनि अरू काम गर्दै गर्छु। आजभोलि त म जहिले डेली खाना पकाउने हो, डेली खाना पकाउने काम हो, त्यही पनि डेली नै के पकाउने भन्ने चाहिँ सोच्नुपर्छ। के पकाउने होला, योसँग के मिसाउने होला, योसँग के पकाउने होला भन्ने सोच्छु कि। अनि फेरि कहिले काहीँ फट्ट फुट्ट चाहिँ हस्बेन्डले किचनमा पसेर पकाउन थाल्नुभयो भने फेरि अब डेली पकाउने मान्छे त खुसी हुनुपर्ने नि, हस्बेन्डले खाना पकाउन थाल्नुभयो भनेर। म त उल्टै लो, अब खाना बुढाले के बनाउने कसरी बनाउने, लो बिगार्नु भयो, लो धेरै तेल धेरै हाल्नुभयो, हेर्नु त प्याज र धेरै रातो भइसक्यो, प्याज धेरै खरियो, यस्तो भयो भनेर जब बिचबिचमा म बोल्छु क्या आएर, अनि हस्बेन्डले तिमी नबोल नबोल भन्नुहुन्छ। यस्तो उमेर आउने रहेछ कि साथीहरू, यो उमेर आयो कि यस्तो उमेर आयो आजभोलि मलाई। आफूले पकाएको मात्रै आफूलाई मिठो लाग्छ, झन् बुढाले पकाउँदा खुसी भएर खानुपर्ने हो। बुढाले अब मैले यसरी पकाउँथेँ यो तरिकाले, बुढाले अब यसरी पकाउँदा अब फेरि नमिठो हुने हो कि बिग्रिने हो कि भनेर सिकाउन आफूलाई गर्छु, त्यहीँ बसेर हेर्छु अझ टक्रक्कै। अनि बुढाले जाऊ जाऊ उता भन्नुहुन्छ। यस्तो हुने रहेछ आफैले पकाएको मिठो लाग्ने। हजुरहरूलाई नि यस्तै हुन्छ कि मलाई मात्रै हो, आफूले पकाएको मात्रै मिठो लाग्छ। अनि बुढाले पकाउनु कहिले बुढाले एक त भ्याउँदै भ्याउनुहुन्न, त्यस्तो कहिले काहीँ फाटोफुट्टो किचनमा पसेर आफै पकाउँछु भनेर केही पकाउनु थाल्नुभयो भने नि बिग्रि, हजुरले यस्तो यस्तरी होइन कि गर्ने यस्तरी हो भनेर सिकाउनु थाल्छु। अनि त्यसमा फेरि हाम्रो त ठ्याक्क ठुक्कै पर्छ, जाऊ जाऊ भन्नुहुन्छ, भयो भयो नबोल नबोल भन्नुहुन्छ, मलाई फेरि बोल्न मन लाग्छ। स्कुलदेखि आउन बित्तिकै कसलाई पोटी आएछ? स्कुलबाट आउन बित्तिकै टोयलेटमा